है।
मैले राखेको चाहिँ उस्तै प्लास्टिकमा उस्तै छ सन्टु।
उस्तै छ, केही चलाएकै नै।
जाने बेला न त राम्रो होला, त्यसको जाँगा डल्लै होला, उजेलो होला, उजेलो बस्दछ।
जाने बेला दुध पिँदा खान्न दिदी। हस् हस् दिदी।
मेरो भाइ आउन भेटघाट गर्नुहोस्।
ल मेरो फेरि गिलास जुठो आउने भयो।
केही हुँदैन, केही हुँदैन, त्यही नै राखेको।
दिदी आफ्नो ख्याल गर्नु होला है, कहिलेकाहीँ
ल भान्जा बिरामी हुँदो छ त्यहाँ त
त्यसको लागि केही भान्जा केही हुँदैनन् के।
बिरामी हुँदो छ डेलीको डेली।
त्यो डब्बा गलत ठाउँमा गएको छ कि तल यहीँ गएछ।
चुसाला खानिदिने बिनाजु।
खै यो तल घट्छ घट्छ लगाइदिनु डब्बा मुटोलाई विचार गरेपछि डब्बामाथि यहाँ पार्नुपर्ने रहेछ।
होइजाने हेर्दै डब्बा भन्दा नि त्यो अक्काले टेन्सन दिएको क्या बिनाजु धेरै मलाई।
डब्बा त केही हुन्न अब।
राँडीको पर आर्मीले नदिया भने
आर्मीले आर्मीहरू जानु
आइया बाबै।
हप्ता दुख्ने होइन।
हुँदैन हुँदैन। ओम नमः शिवाय नमः नमः सचिदानन्दाय नमः नमः सद्गुरुनाथाय नमः नमः। केही हुँदैन बिनाजु, चल्छ। त्यो बस, फोन गर्न नछोडे है के दिदी। बाई बाई गएँ है बिनाजु, फोन गर्नु है, बाई दिदी। पनि बिहानीको सुन्दर सुमधुर मिरमिरे कर्णालीको चिसापानीबाट कर्णाली चिसापानी देख्न सक्नुहुन्छ हजुरले। एसियाको कति नम्बरमा पर्छ यो पुल चाहिँ। अब यहाँबाट लगभग लगभग 700-800 होला काठमाडौँ। ओ कर्णाली चिसापानी हेर्न सक्नुहुन्छ यो। अब यहाँबाट बाइकहरू चाहिँ अलि उ गरेर जानिदिन्छ अरे भन्ने सुनेको छु। बाघ लाग्छ भन्छन् यहाँ, हेरौँ, डर लागिरहेको छ यो बाटो हिँड्न। सो फेरि पनि हजुरहरूले माया गर्नुहुन्छ अलिअलि, नगरे पनि तपाईँहरूमाझ उपस्थित हुने समर्पण गरेको छु। आशा छ सबैले माया गरिदिनु हुनेछ है, माया गरिदिनु होला। सम्पूर्ण प्यारा प्यारा कुराहरू। बाटोको त के कुरा गराइ भयो है, यो बाटो बुटोल नपुग्दासम्म, बुटोलदेखि नारायणघाटको बाटो त हे भगवान् 4 वर्ष भयो यार। बिहान बिहान बोल्न मन त थिएन, बोल्न मन लाग्यो। अब 4 वर्ष भयो त्यो बाटो बिग्रेको। अहिले पनि अब यहाँबाट बुटोल नारायणघाट हुन्छ। आयो चेक पोइन्ट, यो चेक पोइन्टबाट उता जानलाई अब यहाँबाट सधैँ आर्मीहरूको नियम मान्नु पर्यो भन्दा नि हुन्छ। ल ल ल, आर्मीहरूले टाइम कार्ड दिने होला, उनीहरूको टाइम कार्ड लिएर अनि जानुपर्ने होला सायद।
बिचमा 5 किलोमिटर राम्रो छ, फेरि अगाडि अर्को चेकपोस्ट छ, टाइम गर्नु छ, अगाडि चाहिँ सिङ्गल जान पाइन्छ।
ए फेरि टाइम कार्ड सुरु हुन्छ? कहाँसम्म जाने हजुर चाहिँ?
यहाँबाट बगै कटेर अगाडिसम्म जान पर्छ।
तपाईँ कहाँसम्म जानुहुन्छ?
म त्यहाँ बुढीगङ्गा नै भित्र।
ए त्यही त झ्याउ रहेछ है। यो गाडी सँगसँगै हिँड्नुपर्छ अरे हामीहरूले, किनभने स्कटिङ जस्तो गर्छ, एउटा गाडी अगाडि एउटा गाडी पछाडि गरेर। अनि पछाडि 5-6 वटा बाइक छ, तपाईँहरूले देख्न सक्नुहुन्न होला, किनभने यहाँ बाघले एकदमै आतङ्क मचाएको थियो एकचोटि, बाघ आउँछ अरे भन्छ है। त्यही भएर पछाडि एउटा गाडी हुन्छ, अगाडि पनि एउटा गाडी हुन्छ। यो गाडीलाई हामीले नछोडेर हिँड्नुपर्छ। कहाँसम्म हो त्यो चाहिँ थाहा छैन। अनि यसको अगाडि पनि जान मिल्दैन, पछाडि पनि जान मिल्दैन। पछाडि चाहिँ जान मिल्यो, अगाडि जान मिल्दैन। तर पछाडिको गाडीको पछाडि जान मिलेन। पछाडि एउटा गाडी अथवा बस हुन्छ, अगाडि एउटा अब यसलाई के भन्छ, विन्जर गाडी हुन्छ।
बाघ आउँछ अरे, एकदमै बाघको आक्रमणबाट कति मान्छेको ज्यान गएको छ नि त यता। सो त्यही भएर यो गाडीलाई नछोडेर हिँड्नु पर्यो। स्पिड भनेको 30 भन्दा माथि दिँदै दिँदैन। मेरोमा पनि 30 छ, 30 33 32। यसरी त काठमाडौँ पुग्न 3 दिन लाग्छ होला हौ। खै बाघ, खै बाघ, बाघ खै कता छ बाघ? ए बाघ कता छ बाघ? खै बाघ, बाघ खै, बाघ खै बाघ? कोहलपुर 75 किलोमिटर। के गर्नु, आर्मी दाइहरूले पनि भनेको मान्नुपर्छ, हाम्रै लागि हो, हाम्रै ज्यान सुरक्षाको लागि उनीहरू तैनात छ। देशका सुरक्षाकर्मीप्रति एकदमै मेरो सल्युट छ, सबैप्रति सम्मान छ, सबै मेरा दाजुभाइ हुन्। बाघ आउँछ रे बाघ, केटा हो बाघ। मान्छे नि कस्तरी कोचेर हालेको छ यार त्यो गाडीमा। ओ my God, पछाडिको ढोकै खुल्ने गरी हाले यार। हुन्थ्यो खै गर्दैन। बाघ छ गरे खै बाघ, बाघ खै, हेलो बाघ, हेलो टाइगर, टाइगर सरजी, लायनजी, हेलो लायन, कता छ बाघ? भन्दा भन्दै झ्याम्म आइरह अरे के आमा। अनि म त यहीँ तुरुक्कै मुत्थ्यो होला है, म त
के के बोले भाइ?
25 गर्नु।
के बोले? के बोले? के जथाभावी बोले?
मुन्न नि पाउँछ पाउँदैन के थाहा हो समातेपछि। त्यस्तै हो साथी हो, त्यस्तै हो। लु बाटो अब बर्दियाको निकुञ्ज चाहिँ सकियो रे, चेक पोइन्ट, बर्दिया राष्ट्रिय निकुञ्जको चेक पोइन्ट चाहिँ सकियो। अब बाँकेको सुरु हुन्छ रे, त्यसको लागि चाहिँ कहाँ गएर सुरु हुन्छ थाहा छैन। I think Kohalpur cross गरेपछि सुरु हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ। हो बाघ, बाघ आयो बाघ। क्रोकोडाइलहरू बाहिर निस्किएर बसिरहेको हुन्छ घाम ताप्नलाई। यो साइडभन्दा तलको साइड चाहिँ देखिन्छ, बट मलाई डर लाग्छ, रोक्न डर लाग्छ। रोक्ने छैन यहाँ, रोक्यो कि यो आर्मी मेरो साथी छैन, साथीले चाहिँ गइहाल्नु गइहाल्नु भन्छ। के खान रोक्ने हो नि, गइहाल्न गइहाल्नु पछि। अलिकति लामो डिस्कस भयो। अब मैले क्यामेरा चाहिँ अन गर्न पाइनँ, तर निकै बेर अलिकति उ भयो भनौँ न, अलिकति लामो डिस्कस भयो। क्यामेरा चाहिँ अन गर्न दिएनन् आर्मी दाईहरूले। अनि मैले भन्न खोजेको के थियो भने, सो साथीहरू एउटा समस्या आइपुग्यो। समस्या त भन्ने होला नि होइन, मेरो बाइकको पेट्रोलको 2 लाइन डन्डी मात्रै पेट्रोल देखाइरहेछ। पेट्रोल मैले अगाडि लगभग 50-60 किलोमिटर अगाडिदेखि कुद्दै आइरहेको छु। पेट्रोल अब यता छ कि छैन हेरौँ पेट्रोल। ए छ छ छ छ छ छ, thank God thank God thank God thank God. Petrol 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 नपाएर हैरान। फाइनली भेट्यो लमहीमा है त। ला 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 ला। दाइ कति जान्छ हालौँ न। ल टक्क लाएर हामी यसपालि नयाँ ठाउँ 5 मिनट जतिको ब्रेक लिँदैछौँ। बाइक एकदमै तात्यो। मैले प्रायःजसो प्रत्येक राइडमा 100 किलोमिटर कुद्यो भने ब्रेक लिन्छु। त्यसो गर्दाखेरि अलिकति बाइकले रेस्ट पाउँछ अनि आराम पनि हुन्छ बाइकलाई। प्रायःजसो म टक्क 100 किलोमिटर गर्दाखेरि चाहिँ रेस्ट लिने गरेको हुन्छु 100 किलोमिटर कुद्दा। अनि हाम्रो साथी विवेक सरलाई एकदमै पखाला लागेको छ अरे आज, के खानुभयो थाहा छैन। अनि अर्को कुरो के भन्न खोजेको भने हाम्रो गोरुसिंहबाट अलिकति अगाडिबाट हामी यता इलामको बाटो जाँदैछौँ, किनभने त्यताको बुटोलको बाटोले एकदमै गाह्रो बनाउँछ के, लास्टै खतम छ त्यो बाटो। त्यही भएर इलामको बाटो भएर जाने भन्ने निर्णय गरेका छौँ। हेरौँ के हुन्छ अब है त। सकेसम्म चाहिँ अलि छिटो पुग्ने कोसिस गर्नेछौँ, होइन भने अब एकछिन रेस्ट गरेर जानेछौँ। So hello Lumbini, Lumbini Gautam Buddha international airport भर्खर भेटियो। गेट देख्न सक्नुहुन्छ है साथीहरू, हेर्नुहोस् लुम्बिनी गेट देख्न सक्नुहुन्छ। लुम्बिनी गेट 2011 नेपाल। लुम्बिनी पनि आइयो, लुम्बिनी पनि हेरियो, बुझ्नुभयो। कता हो ओ साथी, कता हो? हामी कहाँ जाने हो? अब भैरवा जाने हो?
भैरवा, भैरवा परासी आएको हुन्छ यता, यता आउनु भएको हुन्छ।
हँ, फर्स्ट टाइम हो लुम्बिनी, फर्स्ट टाइम हो। त्यो मान्छेले भन्दै थियो नि फेरि यता गएर फेरि यता आउने भन्दै थियो नि, यता गएर यता जाने, यताबाट क्रस। कुन सृष्टिकी परी हौ तिमी। लुम्बिनी नि बबाल रहेछ है साथीहरू है, ल हेर्नुहोस् है। Wow, what a Lumbini. Buddha was born in Nepal भनेको यो हो। यहाँको मलाई राम्रो सबैभन्दा के लाग्यो भने त्यो बाटोको बिच बिचमा बुद्धको मन्दिरहरू छ क्या, त्यो बुद्धलाई रिप्रेजेन्टेड गरेको होला। ल हेर्नुहोस्, एउटा यो देख्न सक्नुहुन्छ है, यो बुद्ध भगवान्लाई चाहिँ के भन्छ त्यो रिप्रेजेन्टेड गरेको हुनसक्छ। त्यही भएर प्रत्येक चोक चोकमा बुद्ध भगवान्को मूर्ति छ क्या। चोकमा भन्नाले पनि हिँडिराखेको बाटोमा प्रत्येक उसमा चाहिँ बुद्ध भगवान्को मूर्ति छ क्या। सबैभन्दा बेस्ट पार्ट भनेको त्यो लाग्यो मलाई चाहिँ। कुरो बुझ्नुभयो?
के भन्छ बुढा? के भन्छ बुढाले?
सांस हैरान है, मन परेशान है, हो रही सी क्यों रुआसा ये मेरी जान है, क्यों निराशा से है आस।
सो सबैजनालाई नमस्ते, नमस्कार है। फाइनली काठमाडौँ पुगियो। कर्णाली चिसापानीबाट लगभग बिहान 7 बजे हिँडेको, राति 9-10 बजे काठमाडौँ पुगियो। बाइकको हालत यस्तो छ, देख्न सक्नुहुनेछ। सो सबैजनालाई धेरै धेरै धन्यवाद, अझै पनि माया गरिदिनु होला र सम्झिदिनु होला। बाई बाई। सबैजनाको दसैँ तिहार छठ पर्व सबैको राम्रो जाओस्, राम्रो बितोस्, सबैमा शुभकामना। धेरै धेरै धन्यवाद भन्न चाहन्छु है त। ल बाई बाई सबैजना।